दार्जिलिङको सानो गाउँबाट आएको मान्छे है, स्विजरल्यान्डको यत्रो ठुलो सिटीमा आइपुग्दा त एकछिन त अत्तालिएँ है, यहाँको जग्गाहरू देखेर यति दामी। तर मलाई यो वाटर फाउन्टेन चाहिँ नजिकबाट हेर्नु थियो र चाहिँ म यहाँनिर क्रुज राइड गर्छु भनेर चाहिँ 1 घन्टाको क्रुज राइड गर्ने डिसाइड गरेँ।
सो गाइज, यो जुन चाहिँ क्रुज आउँदैछ नि, त्यही होला जस्तो लागिरहेको छ मलाई चाहिँ। अब हेरौँ है, 1 घन्टा भनेपछि सकिँदा चाहिँ 4:30 चाहिँ हुने रहेछ हौ। सो गाइज, मैले भनेको थिएँ नि हो, त्यो ब्लू यही बोट होला भनेर, यही बोट रहेछ कि। अब यो बोटमा चढेर हामी क्रुज राइडमा जाने। एकपट्टि चाहिँ फ्रान्सको झन्डा रहेछ, उतापट्टि चाहिँ स्विजरल्यान्डको झन्डा रहेछ यो क्रुजमा। अन्त थुनको क्रुजभन्दा चाहिँ धेरै नै सानो रहेछ, तर थुनको क्रुज त एउटा जग्गादेखिको अर्को जग्गा जाने हो नि त। अन्त यो चाहिँ सायदै यही वरिपरि घुमाउने मात्र हो जस्तो लाग्यो कि मलाई चाहिँ। अब मलाई चाहिँ त्यो उयो जुन चाहिँ फाउन्टेन छ नि, त्यसको छेउमा पुऱ्याउँछ कि पुऱ्याउँदैन, त्यही टेन्सन लागिरहेको छ मलाई। त्यो फाउन्टेन चाहिँ नजिकबाट हेर्नु मन पऱ्यो गाइज। सिपभित्र चाहिँ यस्तो रहेछ।
जेनेभाको यो क्रुज राइड गर्नको लागि धेरै टुरिस्टहरू थिए है। तीमध्ये म पनि एकजना टुरिस्ट परेछु र आधा घन्टाहरू पर्खेर चाहिँ हामी फाइनली क्रुज राइडमा हिँड्यौँ। जेनेभाको यो वाटर फाउन्टेनलाई चाहिँ जेट डिओ भन्छ। अनि यसको हाइट चाहिँ 140 to 150 meter हुँदो रहेछ। जस्ट इमेजिन, पर सेकेन्ड यसले 500 लिटर्स वाटर चाहिँ फ्याँक्दो रहेछ। स्विजरल्यान्डको यो एउटा आइकोनिक ल्यान्डमार्क पनि मानिँदो रहेछ। अन्त one of the most tallest waterfall in the world पनि भन्दो रहेछ। जस्ट इमेजिन गाइज, कस्तो चाहिँ पावरफुल होला है।
अगाडिबाट चाहिँ सेतो देख्दो रहेछ, पछाडिबाट चाहिँ यस्तो कालो देख्दो रहेछ यो वाटरफल्स गाइज, यो वाटर फाउन्टेन। अब थाहा छैन कहाँसम्म पुऱ्याउँछ उसले हामीलाई है। 1 घन्टाको टुर भन्दैछ, खोइ कता कता घुमाउँछ, तर पनि प्रब्लम छैन, 8:30सम्म रात पर्दैन नि त। गाइज, अब म तल्लो तलामा झर्दैछु। तल्लो तला, माथिल्लो तला, चेप चेप, बोटको पनि चेप चेप टुलिदिउँ न है गाइज। यहाँनिर चाहिँ यस्तो रहेछ नि।
हावा त निकै नै चलेको थियो र जाडो जाडो पनि भयो है। अन्त धेरै टुरिस्ट भएको कारणले बस्ने सिट चाहिँ पाएन। भित्र त थिनु त थियो, तर अब भित्र को बस्ने, बोरिङ भएर है। र म पनि तालामुनि आएर पलाइटी कसेर बसिदिएँ। So thank you for watching this video, guys. Follow for more.